नमस्कार, यतिखेर हाम्रो साथमा जो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतको अपहेलनाको गरेको भन्ने मुद्दा दायर गर्ने दिनेश राईजी हुनुहुन्छ। हजुरलाई स्वागत छ राईजी।
हजुर हस्, धन्यवाद।
अब तपाईँले दिनेश त्रिपाठी जो वरिष्ठ अधिवक्ता, जो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा उहाँलाई त राज्यको पक्षको वकिल भनेर चिन्नुहुन्छ, उहाँलाई चाहिँ तपाईँले अब अपहेलना मुद्दा हालिदिनु भएछ, अलिकति बताइदिनुहोस् त यो पृष्ठभूमि।
हजुर हो होइन, उहाँले त्यो एउटा टेलिभिजनको अन्तर्वार्ता दिने क्रममा उहाँले सम्मानित अदालतप्रति र सम्मानित मान्य न्यायाधीशप्रति जुन शब्दहरू बोलेर अपमान गर्नुभयो, त्यही विषयलाई लिएर मैले उहाँलाई अवहेलना गरेँ।
त्यो मुद्दा हालिसकेपछि तपाईँलाई के कस्ता फोनहरू आए, के के दबाबहरू आए कि आएनन्?
होइन, मैले अघिल्लो अन्तर्वार्ता पनि मैले भनिसकेको छु, फोनहरू त सामान्य आउने नै भए, अब त्यो त्यस्तो फोनहरू आइरहेछन्, तर म त्यो कति पनि म विचलित छैन।
हो, के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई जुन दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताको उहाँको प्रस्तुतिलाई लिएर तपाईँको टिप्पणी के छ?
अब वरिष्ठ अधिवक्ता जस्तो व्यक्तित्वले, उहाँ त हाम्रो अभिभावक हुनुहुन्छ होइन, उहाँ जतिको व्यक्तित्वले अलि सचेत भएर बोल्नुपर्छ भन्ने मलाई लाग्छ। कानुनभन्दा माथि कोही पनि छैन, पक्कै उहाँ पनि हुनुहुन्न होला होइन, त्यो भएको भएर सचेत भएर बोल्नुपर्छ। अब उहाँले त्यस्तो बोल्दै गर्दाखेरि हामी जस्तो उहाँको शुभचिन्तकले के सोच्ने र उहाँ हामीले के शिक्षा लिने भन्ने कुरा पनि हो होइन, त्यो भएको भएर सचेत हुनु जरुरी छ।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए कानुनका जो रक्षक, कानुनको विश्लेषण गर्ने कर्ता नै कानुनको अपव्याख्या गर्ने, कानुनलाई चाहिँ हातमा लिने काम गर्यो भन्न खोज्नुभयो?
एकदम एकदम त्यो लिनु भएको छ उहाँले, उहाँलाई सचेतको लागि मैले मुद्दा हालेँ हो नि त, त्यही भएर
पछिल्लो समय रवि लामिछानेको पक्षमा उहाँ विपक्षमा खुलेरै लागिराख्नु भएको छ नि, यो प्रोसेसलाई कुन रूपमा हेरिराख्नु भएको छ? उहाँले त बारम्बार न्यायाधीशमाथि नै प्रश्न उठाउने काम पनि गर्नुभयो, तपाईँले त्यो मुद्दा हाल्नुभयो।
होइन उहाँ हो। त्यही त मैले त्यो भएर मैले मुद्दा हालेँ होइन। जुन अवहेलनाको मुद्दा छ यो चाहिँ अब सम्मानित अदालतप्रति र सम्मानित मान्य न्यायाधीशप्रति गरेको उहाँ जुन उहाँले गर्नुको टिका टिप्पणी जुन छ त्यसले मैले उहाँलाई मुद्दा हालेँ। अब उहाँले व्यक्तिगत रूपमा उहाँले के मुद्दामा के बहस गर्नुहुन्छ भन्ने कुरामा मलाई सरकार भएन, तर सम्मानित अदालत जसलाई चाहिँ हामी एउटा पवित्र मन्दिर मान्छौँ, जहाँबाट हामीले न्याय पाउने ठाउँ हो, त्यो न्याय पाउने ठाउँलाई त्यत्रो मन्दिरलाई त हामी त्यस्तो जे पाइदिए बोल्नु भएन नि त, त्यो भएको भएर सचेत हुनु उहाँलाई जरुरी छ, उहाँ त्यो भएको भएर।
जो दिनेश त्रिपाठीलाई ज्यान मार्ने उद्योगमा उहाँले मुद्दा चल्यो, उहाँलाई यहाँ दिनेश त्रिपाठीलाई उहाँले कुट्नुभयो भन्ने उहाँहरूमाथि मुद्दा चलेको थियो, तिनजना मध्येको एकजना। हजुरलाई स्वागत छ ललितजी।
हजुर नमस्ते नमस्ते, हजुरहरूको मिडियालाई धेरै धेरै धन्यवाद।
अब तपाईँ यही गेटमा, अहिले बिरैकै गेटमा तपाईँहरूले दिनेश त्रिपाठीलाई लखेटी लखेटी कुट्नुभयो, त्यो पनि ज्यान मार्न खोज्नुभयो भन्ने आरोप तपाईँहरूमाथि छ।
हामीलाई हजुर जुन आरोप हामीमाथि लगाइयो यो चाहिँ हजुरको एकदम प्रतिशोधपूर्ण छ र हामीले उहाँलाई चाहिँ कुनै हातपात नगरिकन उहाँलाई जोगाउन खोजेका थियौँ।
तपाईँहरूले मार्न खोज्नु भएको हो?
एउटा जुन भिडबाट जुन खालको माहौल सिर्जना भयो त्यो माहौलबाट उहाँलाई बचाउन खोजेका थियौँ, तर यसको उल्टो अर्थ लगाइयो र हामीलाई चाहिँ हिरासतमा राखियो। यो हजुर हामीले जोगाउन उहाँलाई बचाउन खोजेका थियौँ, तर त्यो बचाउने कुरालाई होइन अनर्थ सोचियो, अनर्थ लगाइयो र हामीलाई हिरासतमा राखियो।
तपाईँले जोगाउन खोज्नु भएको थियो? तपाईँले बचाउन खोज्नु भएको थियो?
यो चाहिँ जुन जे गरियो गलत गरियो र अब अहिले आएर हामीलाई अदालतले जुन न्याय दिनुभएको छ, नेपालमा अझै पनि न्याय जिउँदो छ, न्याय जीवित छ भन्ने यो ज्वलन्त उदाहरण हो।
न्यायालयमा गम्भीर प्रकृति, त्यो पनि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता हुँदाखेरि पनि तपाईँलाई अदालतले 1 लाख धरोटीमा छोड्यो होइन?
हजुर होइन, हामीले पहिलो कुरा त म हजुरलाई के भन्न चाहन्छु भने यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि हामीले गल्ती गरेको थिएन, हामी उहाँलाई कुनै पनि ठाउँमा समस्या परेको मान्छेलाई बचाउन पाइन्छ। ठुलो भिडमा जाँदाखेरि एक्लो मान्छे होइन, ठुलो भिडमा ठुलो भिडले कुनै धकेलेको अवस्था थियो, त्यस्तो अवस्थाबाट पनि हामीलाई बचाउन गइएको थियो। त्यो अवस्थालाई पनि होइन हातपात गरेको भनेर अर्थ लगाइयो। यो कुरा हजुर
अनि तपाईँलाई अहिले महसुस हुन्छ कि नै त्यो बचाउन नगइदिएको भए हुन्थ्यो भन्ने, हुलालमा पनि नगइदिया भए ठिकै हुन्थ्यो भन्ने लागेन अहिले?
होइन, त्यस्तो पनि होइन। कुनै हामी मानव भइसकेपछि कुनै डराउने कुरा पनि हुँदैन र डराउनु पनि हुँदैन। चाहे हजुरको त्यस्तो कुरामा वृद्ध मान्छेलाई, वृद्ध वकिललाई, महाधिवक्तालाई यस्तो गर्नु हुँदैन भन्ने हिसाबमा हामी गइएको थियो र हामी एउटा सामाजिक अभियन्ता, एउटा सामाजिक प्राणी भएको हिसाबले पनि त्यस्तो कुरामा बचाउनुपर्छ र जोगाउनुपर्छ भन्ने मेरो मान्यता हो।
ए अहिले पश्चाताप त छैन होइन त्यस्तो?
होइन, मलाई जुन खालको सजाय दिनुभयो, गल्ती नगरिकन सजाय पाइयो, गल्ती नगरिकन सजाय पाएको कुरामा मलाई केही मनमा आत्मामा केही दुःख लागे पनि समग्रमा हेर्ने हो भने म बचाउन गएको व्यक्ति थिएँ, त्यो भएर मलाई कुनै पछुतो लागेको छैन।
होइन, तपाईँ रासपातिर ढल्किँदै गरेको मान्छे भनेर समाचार आयो नि, ढल्किनु भयो हो?
त्यो म चाहिँ एक खालको चाहिँ अब अहिलेसम्म मैले कुनै पार्टीको पनि सदस्यता लिएको थिइनँ, म स्वतन्त्र व्यक्ति नै थिएँ र स्वतन्त्र व्यक्तिको नाताले उहाँ अधिवक्ताज्यू पनि कुन पार्टीसँग सम्बन्ध हुनुहुन्छ भन्ने कुरा त्यो मैले कुनै परवाह नराखिकन एउटा चाहिँ उहाँ चाहिँ कानुनी लडाइँ लड्ने अधिवक्ता हुनुहुन्छ, उहाँले जोसुकैको लागि लडाइँ लड्न सक्नुहुन्छ र नेपाली जनताको लागि काम गर्नुहुन्छ भन्ने हिसाबमा म उहाँलाई बचाउन गएको थिएँ। तर यसको अर्को अनर्थ लगाइयो, तर म त्यसरी होइन, उहाँलाई बचाउनको लागि गएको थिएँ। सर।
यति बेला तपाईँको आवश्यकता ठ्याक्कै अमेरिकाको राष्ट्रपतिमा नयाँ राष्ट्रपति ट्रम्प नियुक्त भइसकेपछि सम्भवतः धेरै खड्किएको छ। अहिलेको सरकारले नसकेको खण्डमा भोलिका दिनमा यदि साँच्चीकै नेपाली निकाल्न पर्यो भने तपाईँ निकाल्न सक्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। यसमा चाहिँ रेस्क्यु नेपालले राज्यले ल्याउनै परेन, निकाल्नै परेन, रेस्क्यु गर्नै पर्दैन। अब हाम्रो नेपालीहरू अहिले सुन्न आएको छ 1365 जना जो विभिन्न गलत बाटोबाट गलत वेबाट जाने व्यक्तिहरूलाई भट्टाभट समातेर पठाउने उहाँले सुरु गरिसकेको छ त्यहाँको ट्रम्पको आदेश अनुसार। अब किन पठायो भनेर हामी दुखी हुनु भनेको व्यर्थ हुन्छ, किनभने उहाँको नीति नियम अब जो जो राष्ट्रपति आउँछ अथवा आधिकारिक व्यक्ति आउँछ, सरकार आउँछ, त्यो सरकारले आफ्नो नीति नियम त बनाइहाल्छ। त्यस क्रममा विभिन्न मुलुक, हाम्रो मात्रै होइन, हामीले दुःख मानिरहनु पर्ने जरुरी त होइन, किनभने विभिन्न मुलुकबाट धेरै लाखौँ मान्छेहरू फर्काउँदैछ। तर हामीलाई दुःख चाहिँ लाग्यो, 1365 जनाले रोजगारी पाएको थियो, त्यत्रो पैसा खर्च गरेर जानुभएको, अरू तुरुन्तै फर्काइदिएपछि सबैभन्दा अब त्यो मान्छेहरूलाई नेपालको फर्केर आइसकेपछि अब नेपाल सरकारको भूमिका के?
हो।
किनभने उहाँहरूको त घरबार बन्दकी राखिसक्यो, उहाँहरूको त ऋणले ऋणले डुबो, कम्तीमा पनि 60 लाखसम्म तिरेर गएको छ गलत बाटोबाट।
हो। हो।
तर यसलाई कसरी बचाउने भनेको राज्यको दायित्व आयो। उहाँहरूले अमेरिकाले फर्काइदियो, नो प्रब्लम, उनीहरूले त मतलबै भएन, उनीहरूले त फर्काउनु काम त हाम्रो मात्रै फर्काएको होइन, पूर्वग्रही गरेर नेपालीहरूलाई मात्रै फर्काएको भए प्रश्न चिन्ह पक्कै उठ्थ्यो होला, संयुक्त राष्ट्रसङ्घसम्म यो कुरा पुग्थ्यो होला।
हो।
अब यो त कुरै भएन, उनीहरूको नीति हो, नियम हो, इलिगल ढङ्गले जो व्यक्ति गलत बाटोबाट जान्छन् भने त्यसलाई निकाल्नु भनेको हामीले स्वीकार्नु पनि पर्दछ। अब त्यो व्यक्तिहरूलाई कसरी बचाउने र व्यवस्थापन कसरी गर्ने, सेटल कसरी गर्ने, यो त टाउको दुख्ने कुरो त राज्यको हो नि। अब फर्केर आयो एकछिनको लागि, अब भरभर ल्याउँछ, एक दिन आइपुगिहाल्छ, यो सबैजना 1365 फर्काउँछ। तर यी व्यक्तिहरूलाई कसरी सेटल गराउने, कुन काम दिने, कसरी बचाउने, त्यति आउने व्यक्तिहरूलाई, कति व्यक्तिहरू त तनावमै हुन्छ, घरबारविहीन हुन्छ, सुकुम्बासी हुन्छ, अनि आत्महत्या गर्न बाध्यता हुन्छ। यसलाई बचाउन चाहिँ हाम्रो सरकारको पोलिसी के भन्ने सोध्नु पर्यो। अब राज्यको पोलिसी अब के त? फर्काउँछ फर्काउँछ 1365, 1365 भनेको सङ्ख्यामा कम होइन, तर यी व्यक्तिहरूलाई कसरी सेटल गरेर र उनीहरूको व्यवस्थापन कसरी भन्ने कुरो यो राज्यको दायित्व हुन्छ। राज्यले चाहिँ यो काम चाहिँ सुरुवात अहिलेदेखि आजैदेखि गर्नुपर्ने आवश्यकता हो,
भनेपछि गलत बाटोबाट जानु हुँदैन भनेर थाहा हुँदाहुँदै जानाजान गएका व्यक्तिहरूमाथिको जुन दायित्व छ त्यो पनि राज्यले लिनुपर्छ।
लिनु पर्यो। त्यो त राज्यले कस्तो कुरो गर्नुभएको, राज्यले रोजगारी नदिएको अवस्थामा गएको हो नि त, घरबार बन्दगी राखेर महँगो ब्याजमा पैसा तिरेर त्यही काम यही देशमा पाउने हो भने उहाँलाई रोजगारी पाउने हो, काम पाउने राज्यले दिलाइदियो भने कोही व्यक्ति जान्छ भने कोही बौला छ र भने यो त राज्यको त दायित्व हो।
हो।
जो राज्यमा सञ्चालित छ, राज्यको बागडोर जसले चलाउँछ त्यो मान्छेको जिम्मेवारी हुनुपर्छ।
तर सरकारवालाले जहाँ जहाँ राज्यले जा भनेको छ, जसरी कानुनी तवरबाट जा भनेको छ, त्यहाँ नगएको खण्डमा हामी जिम्मेवारी हुँदैन त भनिरहेका छन् त। अब त्यस्तो खण्डमा उहाँहरू इलिगल रूपमा जानुभएको, इलिगल रूपमा बस्नु भएको, त्यस्तो अवस्थामा पनि आफ्नो नागरिकमाथिको दायित्व देखाउने हो कि आफ्नो जिम्मेवारीमा चाहिँ अडिग रहन्छ राज्य?
त्यो चाहिँ हो होइन, राज्यले यसो छ, आफ्नो देशको नागरिक जुनै अवस्थामा जस्तो अवस्थामा गलत राइट अनराइट जुनसुकै अवस्था होस्, जहाँ पुगे पनि नेपाली नागरिक भएपछि त्यसलाई संरक्षण दिनु, बचाउनु भनेको पहिलो दायित्व राज्यको हुन्छ। तपाईँ गलत भन्ने कुरै आएन, राइट अनराइट भन्ने कुरै आएन, कोही पनि रहरले त गएको छैन, अघि पनि भने मैले। अब राज्यले चाहिँ यो नेपाली हो, यो गलत बाटो छ, यसलाई मर्न देऊ भन्न त पाइएन नि, पाइन्छ? पाइँदैन।
पाइँदैन।
मान्छे नागरिक मरोस् भनेर ठुलो ठुलो हेर्न पाउँछ राज्यले? पाउँदैन नि। त्यही हुनाले राज्यले बुद्धिमत ढङ्गले अहिलेको राज्यलाई, अहिलेको श्रम मन्त्रीज्यूलाई, अहिलेको प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु यो तपाईँको मिडियाबाट। र यो व्यक्तिहरू फर्किँदैछ, अब यो व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी बचाउने, कसरी रोजगारी दिने, अब यिनीहरूलाई जसरी भए पनि मर्न दिनु भएन भन्ने कुरो चाहिँ आइडिया, उपाय खोज्नु त राज्यको हो नि।
भनेपछि
तपाईँले मैले खोजेर, तपाईँले खोजेर त हुन्न, यहाँ
कानुनी दायरामा ल्याउनु पर्ने पाटो अलग छ, तर घाँस बाँस कपास चाहिँ पहिला प्राथमिकता साथ राख्नु पर्यो राज्यले।
अलग छ, त्यो अलग छ। यस हो, यसको व्यवस्था पर्छ। अब अमेरिका जाने मान्छेले एउटा सपना बोकेर गएको हुन्छ, अब फर्क्यो त गलत बाटो भयो, त्यहाँको राज्यले निकाल्यो, त्यहाँको सरकारले निकालिदियो, जाउ पछि जानै पर्छ। हेर्न त साङ्लोले बाँधेर त्यो भारतको पनि कति नागरिकहरू पठाइसक्यो, साङ्लोले पुरा हतगडी लगाएर प्लेनमा हालेर पठाइदिएको छ। अब त्यत्रो अपराध चाहिँ के गर्यो भनेको के मैले, हुन त त्यहाँको नीति होला, नियम होला, हतगडी
यो हो यो
होइन, फेरि यसै बिचमा अर्को देशको लागि फेरि कम्बोडिया कि कुन देशको लागि साङ्लो लगाएको छैन कि भारतका नागरिक अराजक नै हुन् त?
लाउनु पर्यो होइन, त्यसो भन्न त मिल्दैन।
किन साङ्लो लगाएको त?
अब साङ्लो बाँध्ने पनि उही तपाईँले अघि भने जस्तै कुरा जोडिन्छ यहाँ। रविले चाहिँ हतगडी लगाएन, आशिकाले हतगडी किन लगायो भन्ने कुरा हुन्छ, यसमा मिलाएर बुझ्नुहोस्। अब यो राज्यको पनि हाम्रो नेपालको मैले म एउटा कुरा म सुनाउँछु तपाईँहरूलाई। म दक्षिण कोरिया जाँदाखेरि नेपालको एम्बेसी छ र भनेर त्यहाँको कृषि मन्त्रीले भने मलाई, यो त अनौठोको कुरा हो नि। यस्तो कुरालाई पनि हामीले अब हाम्रो देश नेपाल छ भन्ने कुरो एउटा दक्षिण कोरियामा त हाम्रो त एम्बेसी छ नि होइन, दक्षिण कोरियामा त हाम्रो एम्बेसी छ नि, एम्बेसीले चाहिँ त्यहाँ एम्बेसी छ भनेर त्यहाँको चाहिँ मन्त्री भएको त्यहाँको चाहिँ मेयरलाई पनि थाहा छैन नेपालको एम्बेसी छ र, खोइ त हामीलाई कहिले पनि आउँदैन, तपाईँले जस्तो कुरा राख्न आउनु भएन भनेर मलाई कुरा गरौँ भनेपछि मलाई अचम्म आश्चर्यचित अब अचम्म लाग्यो कि किन हाम्रो नेपाल भन्ने देश त कसैले चिनेकै छैन क्या हो। दक्षिण कोरिया जस्तो डेभलपमेन्ट कन्ट्री त्यत्रो नेपालीहरू त्यहाँ गएको छ, इपिएस मार्फतबाट पास गरेर भाषा पास गरेर थुप्रै मेन पावर के अरे हाम्रो नागरिकहरू छ, अरू नागरिक छ तर एम्बेसी छ भन्ने कुरो त्यहाँको सरकारलाई थाहा हुँदैन भने हाम्रो कतिसम्म नेग्लिजेन्स र हाम्रो देशको पहिचान कहाँसम्म हो। त्यो तपाईँले कम्बोडियाको कुरा गर्दा त्यो पनि होला, अमेरिका र कम्बोडियाको बिचमा के छ उहाँहरूको कूटनीतिक पहल भन्छ नि, हाम्रो नेपालले त कूटनीतिक पहल गरेको होइन, किनभने यो त साङ्लोले बाँधेर जबरजस्ती इलिगल बसेको हुनाले उहाँहरूले यहाँ नेपाल पठाएको छ त।
कूटनीति पहल राम्रो नहुँदा
त्यहाँ त उनीहरूले कूटनीतिक पहल गर्यो राज्यले, मेरो नागरिक कति हो भन्नुहोस्, म सबै फिर्ता लान्छु, आफ्नै जहाजमा हालेर लान्छु भनेपछि सक्यो त। हाम्रो नेपाल सरकारको त्यो अवस्था छ, त्यो अवस्था सिर्जना गर्न सक्छ हाम्रो यो के अरे प्रधानमन्त्रीज्यूले, राष्ट्र के अरे परराष्ट्र मन्त्री, यो त परराष्ट्र मन्त्रीज्यूले कूटनीतिक पहल गर्नुपर्ने अवस्था हो होइन,
अहिले जसरी साङ्लोले बाँधेको दृश्य देख्यौँ, अब भोलि नेपालीहरूलाई त्यसरी नपठाउला भन्न सकिन्न।
भन्न सकिँदैन। अब तपाईँको विश्वमा जे जस्तो भए पनि राष्ट्रको नाममा, जनसङ्ख्याको नाममा, हरेकको नाममा हामीभन्दा चाहिँ सङ्ख्यामा बढी, भूमिमा बढी होइन, हरेक कुरोमा बढी भएको त्यहाँको नागरिकलाई त्यस्तो गर्यो भने नेपालको त नामै नसुन्नु सक्छ उनीहरूले होइन। अब त्यसरी हेर्छ नि त उनीहरूले, त्यो नजर भनौँ, गिद्धे नजर भनौँ, हामीले हेपेर चेपेर गर्छन्। भनेपछि नेपालीले साङ्लो बाँधेर पठाइदियो भने हामीले के त हेर्नुदेखि टुलु टुलु हेर्ने, ए पठाएछ, साङ्लोले बाँधेछ, हातगाडी लगाएछ अथवा कुटेछ पिटेछ, हामीले भन्ने त्यति होइन त, त्योभन्दा त विकल्पै छैन।
यो सँगै अब नेपाली एउटा हिसाबले भन्ने हो भने बहादुरी छ, बहादुरिताको हिसाबले पनि कतै सबै देशको लागि फर्काए पनि नेपालको लागि राख्न सक्ने सम्भावना छ त?
अहिले त्यस्तो त हुन्न। नेपाल सरकारको ट्रम्प अहिले सत्तामा हुनुहुन्छ, उहाँले त्यस्तो गर्छ जस्तो लाग्दैन। उहाँ स्ट्रङ मान्छे हो, बोल्यो कि उहाँ मान्छे बोल्यो, मलाई त्यस्तो लाग्छ, मेरो अनुभव है। फेरि उहाँसँग भेटेको पनि होइन, भेट्न सक्ने कुरा पनि छैन हामीसँग होइन। त्यो कुरा गर्दा उहाँको चाहिँ स्पिचहरू हामी सुन्छौँ, जुन उहाँले दिएको चाहिँ स्पिचहरू इलिगल ढङ्गले तल्लो बाटोबाट इलिगल ढङ्गले गएकोहरू निकाल्ने भन्दाखेरि उहाँले निकाली छाड्छ।
भनेपछि नेपालबाट जम्मा 1300 मात्रै गएका छन् त,
1365
वर्षौँदेखि गएका छन् त।
होइन, मान्छे थुप्रै छन्, लिगल्ली छन् त, लिगल्ली त केही गर्दैन, सिटिजनसिप नै लिइसक्यो। मेरै भतिज छ अमेरिकामा समर गोले भन्ने, सिटिजनसिप लिइसक्यो, नाति छ, नातिनी छ, बुहारी छ, उहाँहरूलाई त फर्काउने कुरै आएन नि। सिटिजनसिप लिइसकेपछि सक्यो, त्यो देशको नागरिक भइहाल्यो।
ए भनेपछि जति पछि गए उनीहरू चाहिँ अब अहिले यो
यो गलत बाटो भने नि, अहिले गलत बाटो गलत ढङ्गले मानव तस्कर गर्ने व्यक्तिहरूले त्यहाँसम्म पुर्याएको छ नि त। कति त मऱ्यो नि त पानामा जङ्गलमा कतिजना चाहिँ बिचलीबाट त्यो पानामा जङ्गलबाट चाहिँ तपाईँको त्यो ठुलो गाडीमा जो मालवाहक गाडीमा चाहिँ पसेर उहाँ चाहिँ लु निक्ली भन्दाखेरि सबै मरिरहेको। यो अवस्था त जर्जर अवस्था छ नि। तर हाम्रो राज्यलाई कुनै मतलबै छैन, मरुन् बाँचुन् खाउन् नखाउन्, भाषण चाहिँ घाँस र घाँसको व्यवस्था गर्नुपर्छ भनेर थप्पडी चाहिँ खाने, थप्पडी बजाउने हामी नै हो क्यारे।
तर केही पनि छैन।
होइन, हाम्रो नेपालको कूटनीति वैदेशिक रोजगार वैदेशिकसँग त्यति अन्तर्राष्ट्रिय कूटनीति राम्रो छ भनेदेखि अहिले जसरी 1300 जनालाई फर्काउने प्रयास गरिरहेको छ, कूटनीति पहलकै आधारमा पनि त राख्न सकेला नि त त्यहाँ।
होइन, यसो गर्न सकिन्छ। तपाईँको प्रश्न गम्भीर छ। तपाईँले कूटनीतिक प्रब्लम 1365 जना पठाउने भनेर लिस्ट पठाइसक्यो नि त।
हो
अब यो राज्यले, यो देशको सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशको परराष्ट्र मन्त्रीज्यू के हेरिरहनुहुन्छ? पत्र पठाएर के रिक्वेस्ट गर्न सक्छ नि त।
हो,
अहिलेसम्म के गर्यो त कदम? कूटनीतिक पहल के गर्यो त?
ए आफ्नै आफ्नै नागरिक
प्रश्न गरौँ न, हामीले हामीलाई प्रश्न गरौँ न, कूटनीतिक पहल केसम्म गर्यो त? मेरो मान्छेलाई नफर्काउनुहोस्, मेरो मान्छेलाई कसरी भए पनि यस्तो गरिदिनुहोस् भनेर यो देशको चाहिँ राज्यले गर्नुपर्छ कि पर्दैन? छ 1365 जना पठाउने भनेर लिस्ट पठाइदियो, लिस्ट सबै सार्वजनिक भयो, सामाजिक सञ्जालमा छ्याप छ्यापी आयो, तर नेपाल सरकारले कूटनीतिक पहलै छैन।
भनेपछि आफ्नै नागरिकमाथि गैर जिम्मेवारी भयो राज्य।
बिल्कुल। कहिले हो र? कस्तो कहिलेसम्म हो र? यो त भइरहन्छ, यो त भइरहने। यो देशको युवाहरू सबैजना विदेशको खाडी मुलुकदेखि लिएर विभिन्न मुलुकमा, हरेक मुलुकमा भनौँ न बेचिने नै हो। आफ्नो पैसाले आफै बेचेको छ त। अहिले देख्नु भएको छ, सुन्नु भएको छ, हामीले यत्रो मान्छे रेस्क्यु गरी ल्याइरहेछ।
यस्तो नि त होला नि इन्द्रलालजी, अहिले जसरी तपाईँले विदेशमा अल्पत्र रहेका नेपालीहरूलाई अर्थात् बेचिएका चेलीहरूलाई उद्धार गरिराख्नु भएको छ, तपाईँको एउटा संस्था रेस्क्यु नेपालले तपाईँकै पहलमा पनि त 1300 जनालाई राख्न सक्ने सामर्थ्य त तपाईँको संस्थासँग होला नि, तपाईँले पनि त गर्नु सक्नुहुन्छ होला नि।
अनि होइन, यसमा एकदम तपाईँ
सरकारले नसकेको लास तपाईँ ल्याउनुहुन्छ, सरकारले नसकेको पीडित तपाईँ ल्याउन सक्नुहुन्छ, सरकारले पहल नचालेको कदममा तपाईँले अमेरिकालाई कुनै चिठी पठाएर हुन्छ अर्थात् तपाईँको कूटनीतिक पहल अगाडि बढाएर उहाँहरूलाई त्यहीँ स्थापित गरिदिनु भयो भने तपाईँ त भगवान् हो त।
होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। वैदेशिक रोजगार यो चाहिँ राज्यले कूटनीतिक पहल गर्नुपर्ने यो कानुनी मान्यता हो। कूटनीतिक पहल कसले गर्ने भन्दाखेरि परराष्ट्र मन्त्रीले, गृह मन्त्रालयले पनि गरेर हुँदैन, श्रम मन्त्रालयले पनि गरेर हुँदैन। कसले गर्ने भने कूटनीतिक पहल गर्ने भने परराष्ट्र मन्त्रीले अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले। म त एउटा सामाजिक संस्थाको मान्छे, वैदेशिक रोजगार उद्धार नेपाल भनेको सामाजिक संस्था हो। सामाजिक संस्थाले रिक्वेस्ट कहाँ गर्ने भन्दाखेरि हाम्रो नेपाली यहाँ के अरे अमेरिकन एम्बेसी छ, एम्बेसी गएर हामीले विज्ञप्ति दिएर त केही पनि हुँदैन। तपाईँ त्यो राज्यले गर्नुपर्ने कुरा हो। तपाईँ एउटा संस्था हो, राज्यको एउटा अङ्ग चाहिँ हो, हामी पनि नभएको त होइन। श्रम के अरे नेपाल सरकारको इजाजत प्राप्त नै हो, तैपनि राज्यको चाहिँ लेटर हेडमा गर्नुपर्ने हुनाले यो चाहिँ कुरामा चाहिँ हामी संस्थाले गरेर त्यहाँका अमेरिका राष्ट्रपति ट्रम्पले सुन्छ भन्ने कुरो चाहिँ पटक्कै होइन।
ए भनेपछि वैदेशिक रोजगार नेपालले खाडी मुलुकमा रहेका नेपालीहरूलाई उद्धार गर्छ तर अमेरिकासँग चाहिँ डराउँछ भन्ने हो?
डराउनु त किन डराउने, तिनको के खाइदिएको छ र मैले डराउने? बेकारमा डराउने त कुरै हुँदैन, उहाँसँग त के डराउने? हामीले गर्नुपर्ने अधिकार क्षेत्र।
होइन भने तपाईँ खाडीमा रहेका नेपालीहरूलाई उद्धार गर्न सक्नुहुन्छ, लास पनि ल्याउन सक्नुहुन्छ
तपाईँ खानीको मुलुकको कुरा सबभन्दा डेन्जर भने इराक हो नि।
हो ल।
इराकबाट सब पनि ल्याएछ, मान्छे पनि पटक पटक दिनका दिन हामीले मान्छे ल्याइरहेछ त, रेस्क्यु गरिरहेछ।
इराकको कूटनीति पहल गर्न सक्ने तर अमेरिकामा किन सकेन इन्द्रलाल गोलेले भन्ला नि त।
कूटनीतिक त्यसो भन्दा कूटनीतिक पहल गर्नलाई इराकमा चाहिँ के छ थाहा तपाईँलाई? नेपालको कन्सुलर छैन, एम्बेसी छैन, हाम्रो प्रतिनिधि छ। वैदेशिक रोजगार उद्धार नेपालको प्रतिनिधि हाम्रो त्यहाँ छ, 3 जना प्रतिनिधि हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ। तर नेपालको चाहिँ केही पनि छैन त्यहाँ, न कन्सुलर छ न एम्बेसी छ। अब कुवेतले हेर्छ, कुवेतले त्यहाँ जाँदा भिसा लगाएर जानुपर्छ। कसको चाहिँ श्रीमान र श्रीमतीलाई त्यहाँ अप्ठ्यारो पऱ्यो भनेर कुन चाहिँ एम्बेसीको चाहिँ कर्मचारीले त्यहाँ गएर रेस्क्यु गर्न जान्छ? दायित्व त हो, तर गर्दैन। त्यो हुनाले अमेरिकालाई हामीले चिठी लेखेर राज्यले भनौँ न, राज्यले त अराइदियो भने अमेरिका जाऊ, त्यो मान्छे रेस्क्यु गरेर ल्याऊ भने म अहिले जान्छु, मेरो पैसाले जान्छु, फेरि मेरो खर्चले, राज्यले केही दिनै पर्दैन मलाई, म त्यो आँट गर्छु। तर के गर्ने, राज्यले दिँदैन।
भन तप
यो चिठी लेख्ने काम तपाईँको होइन। अहिले एम्बेसीले के भने थाहा छ तपाईँले भनेको यो जुन प्रश्न छ नि, यो बडो गम्भीर प्रश्न छ। मैले यो के भन्छ कुवेतको के अरे के भन्छ यो ओमनको चाहिँ एम्बेसीका सरलाई मैले फोन गर्दाखेरि तपाईँले म वैदेशिक रोजगार उद्धार नेपालबाट बोलेको, त्यहाँको प्रेसिडेन्ट म हुँ, र यसरी चाहिँ त्यहाँ चाहिँ छोरी चेलीहरू अल्पत्र बसेको छ, बेचेको छ, त्यो व्यक्तिलाई ल्याउनु पर्दाखेरि तपाईँले भनेर हुँदैन, नेपाल सरकारको परराष्ट्र मन्त्रालयले भन्नुपर्छ, त्यहाँबाट चिठी पठाउनुहोस् अनि मात्र हामी काम गर्छौँ भन्छ। तर त्यहाँबाट पनि चिठी लेखेर पठाउनु, तर मान्छे पठाएन भनेपछि ल अब सुन्नु न, उहाँले तपाईँ संस्थाले लेख्ने होइन हामीले पत्र, उहाँले भन्नुभएको छ म नाम लिन चाहन्न, तर उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्छु म। त्यस्तो भन्ने व्यक्तिलाई यो देशको कुनै पनि नागरिकले त्यहाँ अल्पत्र अप्ठ्यारो परेको व्यक्तिको बारेमा बोल्न पाइयो, त्यो अधिकार छ, उहाँलाई अराउने अधिकार भयो। तर उहाँ चाहिँ किन जानुभयो त्यहाँ?
भनेपछि वैदेशिक रोजगार संस्थाको प्रतिनिधि छ भने त्यो देशमा त्यो देशबाट नेपाली निकाल्न सजिलो छ, तर एम्बेसी भएको ठाउँमा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो छ भन्ने हो।
सजिलो, एक्ज्याक्टली। हो, एम्बेसीले त सुन्दै सुन्दैन त, तपाईँले फोन गर्ने होइन भन्छ। अचक वाइ किन? कुनै पनि नेपाली अप्ठ्यारो पर्यो, छोरी चेली बेटी त्यो देशमा बेच्यो भने तपाईँको काम के? मैले त झगडा पनि गरेको छु। कस्तो र साउदीको एम्बेसडर हाम्रो अमित अन्सारीसँग मेरो कम झगडा भएको छ। अब मान्छे उद्धार गर्नलाई 7 जना मान्छेको हात काटिने भयो, हेर्नु चोरी केसमा पर्यो, चोर्ने चाहिँ नेपाल आइसक्यो, अनि 7 जना चाहिँ उहाँ हात काटिँदाखेरि त्यो परराष्ट्र मन्त्रालयमा चाहिँ झगडा गरेर त्यहाँ सुतेर 7 जनालाई बचाउने काम मैले पनि गरेको छु।
त्यसो भए यो पनि बचाइदिनुहोस् न, 7 जनालाई मात्र होइन 1300 जनाको परिवार बाँच्छ, ताकि अमेरिकाको केसमा तपाईँले पहल गर्नुभयो भने।
यो त अभियोग होइन नि त, होइन उहाँलाई त चोरीको अभियोग लाग्यो, त्यसलाई बचाउन सजिलो भयो, कुटनीतिक पहल पनि गर्न लगाएँ, राज्यलाई गर्यो पनि, भयो पनि होइन। त्यहाँ चाहिँ त किन अमेरिका जस्तो देशमा चाहिँ हामीले भनेर हाम्रो कुरो के सुन्ला र, राज्यकै कुरो सुन्ला जस्तो मलाई लाग्दैन। नभए यतिखेर 1365 फर्काउँदैछ भने परराष्ट्र मन्त्रीज्यूले त्यहाँको ट्रम्पसँग कुरा गर्यो त, अथवा कुटनीति गर्यो त्यहाँको परराष्ट्र मन्त्रीलाई, ठिक छ ट्रम्पसँग कुरा गर्न सकेन भनौँ न, त्यहाँको चाहिँ परराष्ट्र मन्त्री छ नि, त्यहाँको परराष्ट्र मन्त्री सचिव छ, उहाँलाई कुरा गर्नु पर्यो नि त। यो मान्छेहरूलाई हाम्रो यस्तो यस्तो हो, कन्डिसन यो हो, हाम्रो देश यस्तो हो भनेर रिक्वेस्ट गर्दा चाहिँ के बिग्रियो त? गर्दैन त के गर्ने?
इन्द्रजी, यो पनि त होला नि, अहिले जसरी तपाईँले अन्य देशको नागरिकहरूलाई निकालिराख्नु भएको छ, उहाँको दलालसँग भनौँ एजेन्टसँग तपाईँ ठाठाडै झगडा पनि गर्नुहुन्छ पीडितलाई निकालिदेऊ भनेर, अमेरिका पठाउने दलालसँग चाहिँ तपाईँ बाँच्नु सक्नुहुन्न?
बिल्कुल एकदम त्यो त दुई मात्रै छ होइन। अमेरिकासँग बाँच्ने एउटा कुरो म उदाहरण दिन्छु, नाम लिन्न। अमेरिका पठाउँछु भनेर पैसा लिने को हुन्छ थाहा छ तपाईँ? मन्त्रीको पिए, सांसदको पिए, एउटा दाङ जिल्लाको मात्रै भन्छु है म, एउटा दाङ जिल्लाको मान्यज्यूको पिएले एकजनाको त्यहाँको गरिब मान्छेको अमेरिका पठाउँछु भने 37 लाख लिएको छ। त्यो प्रमाणसहित छ उहाँ, त्यो अहिले मेरो उसमा कैद छ होइन। अब उहाँले चाहिँ त्यस्तो व्यक्तिहरूलाई, यो देशको मन्त्रीलाई, अब यो देशको मान्यज्यूहरूलाई कारवाही गर्न सक्छ हामीले? यो सम्भव छ भनेर जस्तै हो त्यो।
भनेपछि यो संस्थाले व्यक्तिलाई थर्काउन सक्छ तर राज्य र मन्त्रीलाई तलाउन र थर्काउन सक्दैन भन्ने हो।
थर्काउने भन्ने कुरो होइन, अनुरोध गर्ने हो, रिक्वेस्ट गर्ने हो। कुरा चाहिँ म ठाडै बोल्छु, उहाँसँग मान्यज्यूसँग बोलेको मेरो मसँग रेकर्ड पनि छ। त्यो रेकर्ड चाहिँ मैले सार्वजनिक गर्न मिलेन, नमिले मात्रै हो, इन्टरनल मसँग छ नि। उहाँले कस्तो जवाब दिनुभयो, उहाँको सम्बन्धित व्यक्तिले के दियो, मैले त कुरा ठाडै कुरा गर्ने हो, मन्त्रीसँग पनि ठाडै कुरा, स्थानीय सरकारसँग, प्रदेश जुनसुकै होस्, तर मान्छे कसैले कसैले मान्छे त बेच्न पाइँदैन नि। वैदेशिक नाममा मान्छेलाई चाहिँ कसरी बेच्ने ठग्ने त अधिकार त कसैको छैन, ठुलो होस् सानो होस् कानुन सबैले लाग्छ। पहिले पो राजालाई कानुन लाग्दैन, कानुनभन्दा माथि भन्थ्यो, अहिले कानुनभन्दा माथि त कोही पनि छैन, कानुनको दायरामा त जो पनि बस्नुपर्छ।
त्यसो भए यो जसरी अमेरिका गइराख्नु भएको छ, तल्लो बाटो भनौँ या गलत बाटोबाट गइराख्नु भएको छ, उहाँहरूलाई ठगेको हो कि ठगिएको हो आफै?
अब यो ठगेको पनि हो, ठगिएको पनि हो, यो दुइटै बराबर हो। जाने घुस खाने र दिने दुइटै अपराधी हो भने जस्तै हो। जाने पनि उस्तै हो, पठाउने पनि उस्तै हो। पठाउने मान्छेको त व्यवसाय हो, जागिर हो, व्यापार हो, उसले त गर्ने नै भयो। अब यो आफ्नो देशमा केही नभएपछि होनहार युवाहरू चाहिँ विदेशी विकल्प छैन, बाँच्नु पर्यो, परिवार पाल्नु पर्यो होइन, आमा बाउलाई खुसी बनाउनु, श्रीमतीलाई खुसी बनाउनु पर्यो, छोराछोरी राम्रो स्कुलमा पढाउनु पर्यो, बाध्यतामा परिस्थितिमा गयो बिचरा। अब यसलाई के भन्ने? र गलत बाटो रोजेर गयो, गलत बाटो रोजेर केही मान्छेले केही न केही प्रगति उन्नति पनि गरेको छ। त्यो अर्थमा मास्लो घरको दाइले गर्यो, तल्लो घरको दाइले गर्यो, अब म पनि जान्छु भन्दाखेरि फसिदियो। त्यो समय सापेक्ष त्यस्तो भयो, समयको संयोग हो। अब यसले समयले मान्छेले कहाँ पुर्याउँछ के भन्छ भने एउटा गीत थियो, समयले मान्छेले कहाँ कहाँ पुर्याउँछ कसैलाई केही पनि पत्तै हुँदैन भने जस्तै बिचरा अहिले 1365 जनाहरू गलत बाटो गयो, उसले फर्काइदियो। फर्काइदिएपछि उहाँ अब कसरी बाँच्ने भन्ने, सर्भाइभ कसरी हुने भन्ने कुरामा महत्त्व राख्छ।
यो अहिलेको घटनालाई आँसुले महत्त्व राख्छ कि कर्तव्यले?
यो त खै के भन्ने, यो कर्तव्य भन्दा पनि कस्तो अनौठै लाग्ने शब्द प्रयोग गर्दाखेरि यो त के भन्ने, अब आफ्नो कर्तव्य भन्नु पर्यो। जाने मान्छेको कर्तव्य हो, किनभने परिवार पाल्नको लागि घरको जिम्मेवारी छ त, अनि कर्तव्यमै पर्यो।
हो, घरको जिम्मेवारी छ।
अब यो कर्तव्य भन्नु पर्यो होइन, कर्तव्य छ, पाल्नुपर्छ, बालबच्चा पाएको छ होइन, हुर्काउनु पर्यो, पढाउनु पर्यो, शिक्षा शिक्षा दिनु पर्यो, आमा बाउलाई पनि बुढाबुढी भयो उपचार गर्नु पर्यो। कहाँ छ देशमा केही पनि छैन होइन, केही नपाएपछि अब यो अवस्था चाहिँ राज्यबाट चाहिँ राज्यकै यो।